धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु मेरो अभिभावक आदरणीय परशु गुरुङ दाइ। यहाँले लगाउनुभएको गुण अनि यहाँको आशीर्वाद, यहाँको माया, यहाँको साथ सपोर्ट म बाँचुन्जेल भुल्ने छैन। यहाँले यति ठुलो गुण लाउनु भएको छ, यति माया गर्नुभएको छ, साथ दिनुभएको छ, दाइलाई फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। यही कार्यक्रमको लागि पनि हामी सल्लाह गर्दै थियौँ यता भीम दाइ अनि हामीहरू, कार्यक्रम राखौँ नराखौँ जस्तो लागिरहेको थियो मलाई, दाइले राख्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि परशु दाइले जुर्मुराउँदै यो कार्यक्रम गर्नै पर्छ बहिनी भनेर दाइहरूसँग सल्लाह गरेर मलाई जुर्मुराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद, सम्मान छ। यहाँ पाल्नुहुने मनमाया सांस्कृतिक साँझ तथा बिदाई कार्यक्रममा पाल्नुहुने मेरो आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, काका काकी, मामा माइजू, भाउजूहरू, यहाँहरू सबैजनालाई म हजुरहरूकै चेली मनमाया वाइफाको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार सबैजनालाई। दाइले भनिसक्नु भएको छ, म अप्रिल 11मा उताबाट हिँडेको। यहाँ ग्रेटर रसबुर नेपलिज कम्युनिटीले चाहिँ युकेमा ल्याउनु भएको मलाई यसपटक। अघिल्लो वर्ष धादिङ नुवाकोट समाजले मेरो बाटो खुलाइदिनु भएको थियो, उहाँहरूलाई म कहिले पनि बिर्सिँदिनँ। उहाँहरूले ठुलो गुण लाउनु भएको छ मलाई। अनि यसपटक फेरि ग्रेटर रसबुर नेपलिज कम्युनिटीले चाहिँ बोलाउनु भयो। मलाई धेरै साथ सपोर्ट दिनुहुने, ग्रेटर रसबुर नेपलिज कम्युनिटीमा मेरो प्रस्ताव राख्नुहुने मेरो अभिभावक गोर्खा किचनका प्रोप्राइटर आदरणीय भीम गुरुङ दाईलाई सम्मान छ। त्यसै गरी मिलन तमु, गोर्खा मिडियाका प्रोप्राइटर आदरणीय मिलन तमु दाई धेरै सपोर्ट गर्नुभएको छ। दाईले यहाँदेखि मेरो कागजपत्रहरू सबै लिएर जानुभयो, युकेबाट नेपाल लिएर जानुभयो, तर मसँग भेट हुन सकेन। म पनि त्यस्तै व्यस्त भएँ, दाई पनि व्यस्त। अनि दाइले उतै लगेर छोडिदिनु भएछ पेपरहरू। अनि यसपटक फेरि दाईहरूको अथक प्रयास, यहाँहरूको माया आशीर्वादले गर्दा दोस्रो पटक फेरि युकेमा पाइला टेकेँ। यहाँहरूसँग नाच्दै नाच्दै, गाउँदै गाउँदै, यहाँहरूको काखमा लडीबडी खेल्दै, नाच्दै गाउँदै गर्दा गर्दै मेरो 6 महिना पुग्न पुग्न लागिसक्यो। 6 महिना टेकिसक्यो, 5.5 महिना भइसकेछ। मैले पत्तै नपाइकन यो परदेशको भूमिमा पनि यहाँहरूको माया धेरै पाएकी छु। मैले बाबा आमा भाइ बहिनी नेपालमै छोडेर आएर पनि यहाँहरूलाई मेरो आफ्नै परिवार जस्तो मानेर हिँडेँ। यहाँसँग धेरै रमाइलो गरेँ। मेरो आमाको काखमा खेले जस्तै, मेरो बाबाको काखमा खेले जस्तै यहाँहरूको काखमा खेलेँ। मैले सबै कुरा बिर्सिएर यहाँहरूसँग खेल्दै खेल्दै, नाच्दै नाच्दै गर्दा बिर्सिएछु। 6 महिना पुगिसकेछ। अब म जाने बेला भइसक्यो। अब यही 27 तारिक जाँदैछु। यहाँहरूसँग मैले यो 6 महिनाको बसाइमा कुनै गल्ती गरेछु भने, अब मान्छे हो, हौसिएर कहिलेकाहीँ अलिक बढी बोल्न सक्छु। कुनै कुराले यहाँहरूको चित्त दुखाएको छु भने माफी चाहन्छु। आफ्नै छोरी चेली हो भनेर सम्झेर माफ गरिदिनु होला। धेरै सङ्घ संस्थाहरूले हाम्रो त पालो नै पुगेन मनमाया बहिनी, हामीले पालो पाएनौँ, तपाईँ फेरि एकचोटि आइदिनुहोस् न भन्नुभएको छ अर्को वर्ष। अब हेरौँ, यहाँहरूको आशीर्वादले गर्दाखेरि अर्को वर्ष फेरि मौका मिल्यो भने भेटौँला। यो वर्षलाई चाहिँ, 2024लाई चाहिँ मेरो कार्यक्रम आज सायद अन्तिम कार्यक्रम बेलायत बसाइमा। मलाई धेरै सपोर्ट गर्नुभएको छ। यो अल्डरसट वरिपरि हिँड्दाखेरि आमाहरूले धेरै माया गर्नुहुन्छ। आमा बाबाहरू बाटोमा भेट्दा पनि च्याप्प समातेर मही खानुहुन्छ। आफूसँग जति छ त्यति पोल्टोमा झिकेर ल त चिया खा है, तैँले चुरा लाऊ है भनेर पैसा दिनुभएको छ। अब मैले लिम भने अब बुढाबुढी मान्छे हुनुहुन्छ, अनि भयो भयो आमा भयो भन्छ, तँलाई पैसाले पुगेको, तँ ठुलो भएको, तँ धनी भएको भनेर यस्तो माया गर्नुहुन्छ कि आमाहरूले।
अनि मलाई एकदम रमाइलो लाग्छ, आफ्नै जस्तो लाग्छ। अनि मैले हतार हतारमा नबोलाइकन हिँडेँ भने उहाँहरूले "ओइ मनमाया, नबोलाइकन जान्छस्" भन्नुहुन्छ। अनि यस्तो माया गर्नुभएको छ कि मलाई म नेपालमै छु जस्तो, मेरो आमा बाबाको काखमै छु जस्तो लागिरहेको थियो। अब फेरि छिट्टै नेपाल जाने बेला भइसकेछ। यहाँको यो माया आशीर्वाद सधैँभरि यसै गरी पाइराखौँ। मलाई युके बसाइको क्रममा धेरै माया गर्नुभएको छ, यहाँले साथ सपोर्ट दिनुभएको छ। मलाई दुख बिमार हुँदादेखि लिएर कतिखेर भोक लाग्छ, कतिखेर के खान्छ भनेर हेरविचार गर्नुभएको छ। विशेष गरेर मेरो अभिभावक गोर्खा किचनका प्रोप्राइटर आदरणीय भीम गुरुङ दाईलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। किनभने मेरो बहिनीले कतिखेर के खान्छ, भैँसीको मासु खान्छ कि खसीको मासु खान्छ कि ढेँडो खान्छ कि भात खान्छ कि, धेरै स्याहार गर्नुभएको छ दाइ। यस सायद पूर्व जन्ममा हामी आफन्त थियौँ होला जस्तो लाग्छ। अझै अहिले पनि आफन्तै हो हामी। धेरै सपोर्ट गर्नुभएको छ दाइ, यहाँलाई यहाँको गुण कहिल्यै बिर्सने छैन मैले। अनि बिहान बेलुका मलाई देखेन भने पनि आत्तिनुहुन्छ, एक दुई दिन देखेन भने कता हो भनेर फोन गरिहाल्नुहुन्छ। मेरो आमाले जस्तै स्याहार गर्नुभएको छ मेरो टिका गुरुङ भाउजू, यहाँलाई एकदम धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। फडकजित दाई मेरो हरेक कार्यक्रमहरूमा मलाई उहाँको हातमा अनि उहाँको जिम्मामा भएको कार्यक्रमहरूमा आफ्नो चेली सम्झेर दाइले सकेसम्म मलाई मिलाउनु भएको छ धेरै कार्यक्रमहरू। फडकजित दाई, यहाँलाई धेरै धेरै धन्यवाद, सम्मान छ। मैले सबैजनाको नाम लिँदै जाँदाखेरि समय धेरै जान्छ होला, यहाँहरूले मन नदुखाइदिनु होला। लमजुङ समाजको अध्यक्षज्यू आइदिनु भएको छ, एकदम खुसी लाग्यो दाइ, यहाँलाई धेरै धेरै सम्मान छ। मैले धेरैजनालाई मैले कार्यक्रममा जहाँ जहाँ गीत गाउन गएको छु, त्यहाँको अध्यक्षज्यूहरू सबैजनालाई सकेसम्म यहाँ उपस्थित भइदिनु होला भनेर फोन गरेको छु, म्यासेज पठाएको थिएँ, म्यासेज गरेको थिएँ। उहाँहरूले धेरैजनाले चाहिँ कोसिस गरौँला बहिनी भन्नुभएको थियो, तर भ्याउनु भएन होला सायद। कार्यक्रम पनि जुधेको छ। आज हाम्रो उषा गुरुङ बहिनीको पनि बिदाई कार्यक्रम रहेछ, अनि अर्को एकजना बहिनीको पनि बिदाई कार्यक्रम रहेछ। मेरो मात्रै कार्यक्रममा आइदिनु भएन भने चित्त दुखाउने कुरा पनि छैन। यहाँहरू जतिजना आउनु भएको छ, मलाई माया गरेर आउनु भएको छ। देवीस्थान समाज युकेबाट मेरो दुईजना दाईहरू आउनुहुन्छ, ओम पुन दाई, कमल दाई, यहाँ दुईजना आउनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद, सम्मान छ। अब हाम्रो तामाङ सोसाइटीबाट हाम्रो सिङ्गोले मामा आउनु भएको छ, प्रतिनिधित्व गरेर उषा दिदी हुनुहुन्छ। मेरो धादिङको पत्रकार, धादिङ नुवाकोट समाजको पत्रकार मेरो दिदी धनु डिम्नुङज्यू, उहाँहरू धादिङ नुवाकोट समाजबाट प्रतिनिधित्व गरेर आउनु भएको छ। प्रेममाया दिदी, यहाँहरू सबैजनालाई सम्मान छ। हामी जतिजना छौँ त्यतिजनामै मैले यहाँहरूलाई आफ्नो प्रस्तुति दिने कोसिस गर्नेछु। मलाई यो कार्यक्रममा धेरै सपोर्ट गरिराख्नु भएको छ परशुराम दाई, मेरो अभिभावक। धेरै कार्यक्रमहरूमा यसपालि दाईले अध्यक्षता गर्नुभएको सङ्घ संस्था लगायत उहाँको जिल्ला लगायत उहाँको मातहतका कार्यक्रमहरूमा, धेरै कार्यक्रमहरूमा मलाई दाईले सहयोग गर्नुभएको छ। आफ्नो चेलीलाई, आफ्नो बहिनीलाई माया गर्नुभएको छ। अनि भाउजू, यहाँहरू सबैजनालाई मेरो सम्मान छ भन्दै, दाइ गीत गाउने हो कि पछि हो गाउने? मलाई गीत गाउने मान्छे हो, खासै बोल्न आउँदैन। बोल्दाखेरि कतै कहीँ कतै मिस्टेक हुन सक्छ, माफ गरिदिनु होला। बिस्तारै मेरो साथीहरू, आफन्तहरू हामी आउँछौँ भन्नुभएको छ। अनि उहाँहरू आउँदै गर्नुहुन्छ, हामी गीत गाउँदै गरौँला, यहाँहरूले साथ सपोर्ट दिनुहोला। मैले बोल्दै गर्दा धेरै बोलेँ अथवा यहाँहरूलाई चित्त नबुझ्ने कुराहरू, चित्त दुख्ने कुराहरू गरेको रहेछ भने आफ्नै चेली सम्झेर माया गरेर क्षमा दिनुहोला भन्दै अहिले पनि यहाँहरू सबैजना उपस्थित भइदिनु भएको छ मेरो बिदाई कार्यक्रममा। यहाँहरू सबैजनालाई स्वागत गर्दै, मेरो आत्मैदेखि सम्मान गर्दै म एकैछिन भजन पढ्न चाहन्छु। Thank you, धन्यवाद, नमस्कार।
एनिवे, अब अघि नै बहिनीले भनिहाल्नुभयो, उहाँ दोस्रो पटकमा यो वर्ष ग्रेटर डल्समोर नेप्लिज कम्युनिटीले प्रायोजन अथवा निमन्त्रणा गरेर आउनुभएको। आज जिएलएनसीका अध्यक्ष मान गुरुङ, उहाँको विशेष कामले होला उहाँ आउन सक्नुभएको छैन र संस्थाको बिहाफमा कल्चरल सेक्रेटरी दिनेश गुरुङ सोल्टीलाई बहिनीको बारेमा छोटो मन्तव्य राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु। सोल्टी।
पखराम सोल्टीलाई धन्यवाद। र सबै उपस्थित महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट जो पाल्नु भएको छ, सबैलाई एकमुष्ट साइन अनुसार नमस्कार, ढोग आशीर्वाद है। मेरो पनि धेरै बोल्ने बानी छैन, म त अब एउटा भुइँफुट्टा कलाकार हुँ पनि। र बहिनीलाई म विशेष चाहिँ के भन्नुहुन्छ, एकदम रमाइलो गऱ्यौँ। करिब करिब अब झन्डै 6 महिना जति भयो, धेरै ठाउँमा सहकार्य गर्ने मौका पनि मिल्यो। र आज पनि बहिनीको लागि हामी ब्यान्डसहित एउटा डिएमटी ब्यान्ड भनिन्छ हाम्रो, होइन, एउटा मेरो कर्तव्य पनि हो। अब अस्ति पनि बहिनीसँग हामीले धेरै ठाउँमा स्टेज सेट पनि गरिसकेका छौँ। र बहिनीलाई म अब के भन्न चाहन्छु, एकदम यहाँ बहिनीको यात्रा सफल यात्रा होस् है। जति पनि मनोरञ्जन दिनुभएको छ इटलीमा, सबैले उहाँलाई माया गर्नुभएको छ, देखिरहेको छु मैले अपडेटहरू। र आज पनि अब हामी केही निकै धेरै नै लाइभ गर्छौँ होला, लाइभ गीत गाएर हजुरहरूलाई भरपुर मनोरञ्जन गर्दैछौँ। सबैलाई धन्यवाद। हजुरहरूले एकदम धैर्य भएर बसिदिनु होला। हामी लाइभ बजाउँछौँ। बहिनीले एकदम अब लाइभ नै बहिनी एकदम मन पराउनुहुन्छ, जहाँ पनि लाइभ गर्छु दाइ, लाइभ गर्छु दाइ भन्छ। तर यहाँको अलिकता के छ भने अब यो व्यस्तताले गर्दा पनि होला, प्रायः कलाकारले के भन्छ भने लाइभ होइन ट्र्याक भन्ने गर्छन् कि होइन। तर म बहिनीलाई चाहिँ मान्छु एकदम, बहिनीको चाहिँ एकदमै राम्रो विचार हो। अब लाइभ भनेको हाम्रो मौलिक बाजालाई पनि होइन, मौलिक बाजालाई पनि एउटा विदेशी भूमिमा देखाउनु पनि हो। त्यही नै हो एउटा एकदम ब्युटिनेस भनेको। त्यसैले यति भन्दै अब हामीहरू अब बहिनीसँग अब लाइभ बजाउँछौँ होला।
मैले भेटाएसम्मको अथवा मुख्य मुख्य फोटोहरू चाहिँ मैले यहाँहरूलाई देखाउनु पर्ने हुन्छ। त्यसकारण म एकदमै छिटो छिटो जान्छु। हामीले चाहिँ यो फोटो हेर्नभन्दा पनि हामीलाई गीत सुन्नै हतुर छ। गर्दाखेरि चाहिँ म यहाँहरूलाई यो स्लाइड सो देखाउने अनुमति चाहन्छु। एयरपोर्टमा, यो भनेको एयरपोर्टमा के भन्छ, प्लेनमा बोर्डिङ हुनुभन्दा अगाडिको एउटा क्लिप। त्यस्तो गरेर उहाँहरू हिथ्रो एयरपोर्टमा आउनुभएको छ। हाम्रो उहाँको अभिभावक र हाम्रो सोल्टी, उहाँहरूले चाहिँ स्वागत गर्नुभएको छ। त्यस्तै गरेर अध्यक्ष मान गुरुङ, उहाँसँगै त्यो प्रेम भाइ पनि आउनुभएको थियो। अब यो चाहिँ पहिलो उहाँको प्रस्तुति एम्पायरमा भएको, त्यतिखेरको एउटा हाम्रो 1 वर्ष होइन 4 महिनाको अन्तरालमा भेट भएको बहिनीसँग, मार्चमा भेट भयो, त्यसपछि हाम्रो फेरि फेब्रुअरीमा, त्यसपछि फेरि अप्रिलमै। उयो, यो चाहिँ एउटा हामीलाई अचम्म लाग्छ अनि यसमा अहिले एउटा गर्व पनि लाग्नुपर्छ। हामी नेपालीले मात्रै होइन, कहाँ कहाँको एउटा काली केटीले पनि उहाँलाई चाहिँ यसरी लाएर फुल लगाएर, के अरे, उहाँसँग चाहिँ एकदमै खुसी हुनुभएको क्षण हो यो। यस्तै गरेर यो चाहिँ अब अरू यो गुम्बामा होला मलाई जहाँसम्म लाग्छ। अब यो कुन कुन ठाउँमा हो भने बहिनीलाई मात्रै थाहा छ, तर यो क्षणहरू मात्रै हो, उहाँ कहाँ कहाँ को कोसँग भेट भयो भनेर। यो चाहिँ मन्दिरमा, शिव मन्दिरमा होला। यो चाहिँ अब कहीँ न हुनसक्छ, यो चाहिँ बहिनीलाई थाहा छ। जे होस्, सायद कतिजना यहाँ फोटोमा भएको पनि आउनु भएको चाहिँ छैन। अनि यो चाहिँ चार भन्ज्याङको उसमा पनि को एउटा ब्यानर, यो चार भन्ज्याङको अध्यक्षले चाहिँ उहाँलाई सम्मान गर्दै हुनुहुन्छ।